म्याम, अहिले पिएम सरको स्वास्थ्य अवस्था कस्तो छ?
अहिले आजसम्म भन्नुपर्दा उहाँको स्वास्थ्य स्थिति राम्रो छ। हामीले सोचे अनुसार नै उहाँको सुधारहरू आइराखेको छ।
भनेपछि भाइटल्स र प्यारामिटर्सहरू सबै?
हजुर, सबै नर्मल छ अहिलेसम्म।
यो अवस्था रहिरहे उहाँलाई कहिलेसम्ममा हस्पिटलबाट चाहिँ डिस्चार्ज गर्न सकिने?
हजुर, साधारणतया हामीले जुन हाम्रो प्रोटोकल छ, ट्रिटिङ प्रोटोकल हामीले बनाएका छौँ, त्यसमा बिरामीको अवस्था राम्रो भएर मृगौलाले पुरै नर्मल काम गर्न थालिसकेपछि हामी पाँचौँ दिनमा डिस्चार्ज गर्छौँ। जस्तो बुधबार ट्रान्सप्लान्ट गऱ्यो भने सोमबारसम्म डिस्चार्ज हुने अवस्था छ। तर प्रधानमन्त्रीको बिच उसमा चाहिँ उहाँ जाँदा साथै एकदमै व्यस्त हुन थाल्नुहुन्छ, त्यो भएर हामी उहाँलाई एक हप्ता राख्छौँ कि जस्तो छ।
यो सर्जरी सकिसकेपछि अब मेजर काम भनेको हजुरको नेफ्रोलोजीको, एज अ नेफ्रोलोजिस्ट हजुरको अझ मेजर रोल हुन्छ, किनभने त्यो 3 मन्थ्स पिरियड भनेको एकदमै क्रुसल पिरियड हो, होइन?
हजुर हजुर हजुर
अनि फेरि उहाँ जतिको व्यस्त मान्छेलाई त्यो फ्रेममा बाँधेर राख्न पनि गाह्रो छ।
हजुर हजुर।
सो कसरी प्लान गरिरहनु भएको छ? केही प्लान बनाउनु भएको छ?
अलिकता मलाई यहाँलाई ब्याकग्राउन्ड भन्छु। नेफ्रोलोजिस्टको काम चाहिँ प्री सर्जरी झन् इम्पोर्टेन्ट हुन्छ। मैले त्यो उहाँलाई एकदमै सही अवस्थामा राख्नुपर्ने। अर्को अहिले यो सेकेन्ड ट्रान्सप्लान्टमा सबभन्दा च्यालेन्ज भनेको इम्युनोलोजिकल रिस्क। त्यो फर्स्ट ट्रान्सप्लान्ट भएको मान्छेको सेकेन्ड किडनीलाई फाल्ने, रिजेक्ट गर्ने, टेबलमा रिजेक्ट गर्ने एकदमै ठुलो चान्स हुन्छ। त्यो भएर त्यसलाई प्रिपरेसन चाहिँ एकदमै राम्रोसँग गरेन भनेदेखि त्यो जोडेको किडनीले इमिडिएटली काम गर्दैन। That was a very big challenge. पछिको अब त मेरो धेरै च्यालेन्ज छैन, त्योभन्दा पहिलाको च्यालेन्ज चाहिँ एकदमै मेरो ठुलो च्यालेन्ज थियो। अर्को कुरा उहाँको पटक पटक सङ्क्रमण, जटिल प्रकारको सङ्क्रमण भएको हुनाले त्यसलाई पनि मैले उहाँलाई पुरै अवस्थामा त्यो सङ्क्रमण मुक्त पारेर सानोभन्दा सानो पनि कीटाणु उहाँको शरीरमा मैले नराख्ने अवस्था बनाउने त्यो मेरो लागि ठुलो च्यालेन्ज। यसमा मैले लगातार अहिले 3-4 महिनादेखि मेहनत गरिराखेको छु। अनि उहाँको व्यस्तताको बावजुद टाइम निकाल्दै उहाँको, अनि फेरि सबै उहाँको not only सङ्क्रमण र इम्युनोलोजिकल, अर्को उहाँको हरेक भाइटल अङ्गहरू जस्तो मुटु, लिभर, अरू कोलोनहरू, यो सबै नै ठिक अवस्थामा छन् कि छैनन् भनेर र छैनन् भने पनि त्यसलाई ठिक अवस्थामा ल्याउनु पर्ने हुन्छ। पुरै एउटा मान्छे फिट भइसकेपछि उसलाई मिनिमम जोखिममा राखेपछि मात्रै प्रत्यारोपण गर्नु पर्यो। स्पेसली प्रधानमन्त्रीको हकमा त एकदमै ठुलो रेस्पोन्सिबिलिटी। यो हामीले 4 महिनादेखि गर्दै आएका छौँ। बिचमा यो अपेन्डिसाइटिसले गर्दा हाम्रो प्रत्यारोपण चाहिँ पछाडि पर्न गयो, अलिकति ढिलो भयो। त्यो चाहिँ अझ ठुलो च्यालेन्ज थियो मेरो लागि। मैले त्यसको लागि लगातार रूपमा र इन्टरनेसनल्ली पनि एकदमै सल्लाह सुझाव, मिटिङ मतलब यो परामर्शहरू लिएर सबै गरेर मात्रै यहाँसम्म आइपुगेको छु। हेर्दाखेरि झट्ट प्रधानमन्त्रीले बोलिदिएर अचानकसँग टिचिङमा ट्रान्सप्लान्ट भएको जस्तो देखिए तापनि यो हामीले होमवर्क गरेर धेरै दिनबाट प्रिपेयर गरेर सोचेर कहाँ गर्ने भन्ने हामीले निधो गरेको हो। किनभने यो वान टाइम ट्रिटमेन्ट होइन, सर्जरी गरिसक्यो, सर्जरी त सानो पार्ट हो, त्यसको अगाडि र पछाडिका धेरै पाटाहरू छन्। जस्तो अरू अपरेसनमा अपरेसन गरेर सफल भयो भने सफल भयो, बेस्ट सेन्टरमा गएर अपरेसन गर्यो, राम्रो भएर आयो। तर यसको चाहिँ नि it is a continuous process, the treatment is continuous process. It started from before ट्रान्सप्लान्टको अगाडिबाट स्टार्ट भएर त्यसपछि पनि यो निरन्तर रहन्छ। त्यसमा कुनै पनि किसिमको हामीले यो च्यालेन्ज चाहिँ केही महिना रहन्छ र त्यसपछि किडनी स्टेबल भएपछि अनि हामी ढुक्क पर्ने अवस्था हुन्छ। त्यही भएर हामीले नेपालमै गर्नलाई हामीसँग अप्सनहरू थियो। नेपालमा मैले उहाँहरूलाई भने नेपालमा गर्दा हामीलाई के फाइदा छ र के बेफाइदा छ र बाहिर गर्दा के फाइदा बेफाइदा सबै नै मैले एक्सप्लेन गरेर हामीले यसमा धेरै नै डिस्कसन गरेर हामी यहाँसम्म आइपुगेको अवस्था हो। यो प्रधानमन्त्रीले गएर म टिचिङमा ट्रान्सप्लान्ट गर्दैछु भनेर झट्ट निस्किएको चाहिँ होइन। उहाँले हामीले बुधबार उहाँलाई भर्ना गर्ने कुरा मैले भनिसकेपछि यहाँ पनि मैले 1-2 हप्ता अगाडि सबै मेन मेन इम्पोर्टेन्ट मान्छेहरूलाई यो कुरा मैले भनिसकेको थिएँ र तयार हुन भनेर सबलाई सब रेडी हुनुहुन्थ्यो। तर सबले यो कुरा चाहिँ प्रमुखको कुरा भएकोले गोप्य राखिएको मात्रै हो। यो कुरा हाम्रो डाइरेक्टर साहबले पनि भन्नलाई नभने पनि उहाँलाई पनि मैले पहिले नै भनिसकेको अवस्था हो र उहाँले पहिले पछि अनाउन्स मात्रै गर्नुभएको अवस्था हो यो।
प्रधानमन्त्रीको पछिल्लो समय चाहिँ हजुरले जुन हिसाबले निर्देशित गरिरहनुहुन्छ त्यो हिसाबले मात्र चल्ने गर्छ, किनभने उहाँको डेली रुटिन नै एज अ डक्टर हजुरले कन्ट्रोल गर्नुपर्ने त्यो बाध्यता पनि हो र त्यो गरेकैले आज सफल प्रत्यारोपण पनि भयो होइन।
हजुर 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 हो हजुर हजुर हजुर
सो तपाईँलाई यो पोलिटिकल स्फेयरमा यसरी प्रधानमन्त्रीसँग यसरी उहाँको हरेक निर्णयमा एउटा साथी बस्ने जुन अवस्था सृजना गरिदिएको छ तपाईँको पेसाले अथवा तपाईँको यो जुन लगाव छ आफ्नो पेसाप्रति, त्यसले कस्तो महसुस गरिरहनु भएको छ अहिले सफल प्रत्यारोपणपछि चाहिँ?
हजुर। यसलाई अलिकता यसरी बुझौँ, मैले उहाँको पोलिटिकल यो निर्णयहरूमा मेरो केही पनि सम्बन्ध छैन। मेरो काम भनेको एज अ चिकित्सक मैले उहाँलाई चाहिँ म्याक्सिमम अप्टिमम स्टेटमा जति मैले मेरो ज्ञान र सिपले भ्याएसम्म राख्ने मेरो काम हो, so that he can give his best to the country. त्यो चाहिँ मेरो सधैँ एउटा मेरो उद्देश्य नै त्यही हो। त्यही भएर मैले मेहनत गरेर अनि उहाँको यस्तो व्यस्ततामा पनि टाइम मिलाई मिलाइकन उहाँको चाहिँ परीक्षणहरू गर्नुपर्छ। त बेस्ट पार्ट भनेको मैले अरू राष्ट्र प्रमुख, मैले इन्डियाको पनि डक्टरहरूसँग कुरा गरेँ र उहाँकोमा चाहिँ मैले के भिन्नता पाएँ भने मैले उहाँलाई सजेस्ट गरेपछि चाहिँ उहाँले 100% लिनुहुन्छ र मान्नुहुन्छ।
एक्ज्याक्टली।
उहाँले सेकेन्ड क्वेसन गर्नुहुन्न, किन गर्ने त्यो जाँच भनेर। त्यो कुरा चाहिँ नि इन्डियाको राष्ट्र प्रमुख मैले पनि कुरा गरेँ, अरू देशकोमा चाहिँ नि त्यो सायद लागु हुँदैन थियो। उहाँले अरूले चाहिँ नि आफ्नो नै कुरा गर्न खोज्ने भन्ने मैले सुने, अरूको पनि एक्सपिरियन्स हामी सेयर गर्छौँ नि। त्यो चाहिँ उहाँको एउटा एकदमै पोजिटिभ पार्ट हो। यो कुराले मलाई फाइदा सजेस्ट गरेपछि उहाँले लिनुहुन्छ। सेकेन्ड राम्रो कुरा भनेको उहाँ कहिले पनि निराश हुनुहुन्न, जस्तो अवस्थामा पनि उहाँको यो जुन छ नि निराश नहुने त्यो चाहिँ शक्ति चाहिँ नि मलाई एकदमै अप्रिसिएबल लाग्यो। त्यो चाहिँ अनयुजुअलै लाग्यो भन्नु पर्यो।
भनेपछि पोलिटिकल्ली उहाँ जति अडान लिनुहुन्छ एज अ बिरामी चाहिँ त्यति अडान लिनु हुँदैन, भनेर जिद्दी गर्नु हुँदैन।
भनेपछि चाहिँ मान्नुहुन्छ। जस्तो अस्ति अपेन्डिसाइटिसकै बेलामा पनि मैले पहिला फोनमा सुन्दाखेरि नै मैले आफै फोन गरेर त्यो लकिली म गएँ अनि उहाँको पेट छाम्दा साथै त्यो स्थितिलाई हामी अक्युट एब्डोमन भन्छौँ। अक्युट एब्डोमन भनेको इमर्जेन्सी कन्डिसन हो। मैले हस्पिटल जानुपर्छ भने उहाँले यहीँ ल्याएर जाँचौँ भन्नुभयो भने होइन प्रधानमन्त्रीज्यू जानुपर्छ भनेपछि उहाँले हुन्न भन्नु भएन। अनि तिनै त्यहाँ उहाँको अलि तेस्रो तल्लामा निवास छ, त्यो रिभल्भिङ चेयर मैले गुडाएँ, ल यहाँ बसौँ भनेर हामी उहाँको एडिसी हुनुहुन्छ उहाँ र मैले बसाएर हामीले ल्यायौँ, उहाँले मान्नुभयो। अनि उहाँले त्यो कुरा चाहिँ नै मान्नुहुन्छ उहाँले।
भनेपछि अब उहाँलाई यहाँबाट डिस्चार्ज गरिसकेपछि उहाँको नियमित जुन कार्यक्रमहरू हुन्छ, उहाँको आफ्नै प्रकारको कार्यव्यस्तता रहन्छ, अब हजुरले चाहिँ कसरी प्लान गरिदिनुहुन्छ उहाँलाई चाहिँ?
हजुर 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 हजुर। अब मैले यहाँ चाहिँ नै हामीले उहाँलाई निकै आइसोलेसनमा राखेछौँ। त्यसपछि उहाँको स्थिति अहिलेकै स्थितिमा उहाँको प्रोग्रेसन यही रेटमा गयो भने he will be fit to work. तर त्यो भनिरहँदा उहाँको सङ्क्रमण हुने चान्सहरू अहिलेको अब हाम्रो च्यालेन्ज भने अरू इम्युनोलोजिकल अघि मैले गरेँ त्यो अवस्था चाहिँ हामीले पार गरिसक्यौँ। अब हाम्रो सामने भनेको सङ्क्रमण हो। अनि किनभने यो अवस्थामा यो त्यो औषधिहरू चाहिँ नि अलिक हाई डोजमा हुन्छ। यो फर्स्ट 1 मन्थबाट अनि हामी टेपर अफ भन्छौँ, टेपर अफ गर्न सुरु गर्छौँ। त्यो बेलामा चाहिँ उहाँले अलि राम्रोसँग खानपिन स्पेसली र हाइजिनमा र यो मान्छेहरूसँग चाहिँ साधारण रुगाखोकी लागेको छ, अलिकति सामिप्य चाहिँ बढाउनु हुँदैन। मिटिङ टाढाबाट चाहिँ गर्न सक्नुहुन्छ उहाँले, तर नजिकैबाट चाहिँ गर्न सकिँदैन। काम चाहिँ नि उहाँले सम्भवतः यस्ता काम चाहिँ गर्न सक्नुहुन्छ, मिटिङहरू जुन गर्नुपर्ने उहाँको कामहरू। तर एक्टिभली बाहिर निस्किन चाहिँ नि हामीले 1.5-2 महिना नै सायद ननिस्किनु, एकदमै इम्पोर्टेन्ट बाहेक अरूमा चाहिँ नि हामीले म चाहिँ नि उहाँलाई ननिस्कन आग्रह गरेको छु। पहिल्यै यो कुरा भइसकेको कुरा हो, अन्डरस्ट्यान्डिङ भइसकेको कुरा छ अहिले।
बाहिर सुन्दाखेरि चाहिँ जहिले पनि चर्चामा चाहिँ प्राइम मिनिस्टरको will power यति धेरै तगडा छ कि त्यसले गर्दाखेरि पनि उहाँ हरेक प्रकारको रोगलाई जित्ने सामर्थ्य चाहिँ उहाँमा आउँछ।
हजुर हजुर हो हो हजुर हो
जस्तै त्यो एपेन्डेक्टोमी जुन एकदमै इमर्जेन्सी कन्डिसन थियो, it was very serious condition होइन, त्यो पनि उहाँले मजाले पार गरिदिनु भयो र अहिलेको सिचुएसन पनि त्यस्तै छ।
हो हजुर हजुर हजुर
त्योभन्दा अगाडिका उहाँको हातको इन्फेक्सनको कुरा भयो, मेनिन्जाइटिसको कुरा भयो होइन।
हजुर हजुर हजुर
As a personal doctor, how do you see every aspects of his body?
हो। यो अपेन्डिक्स अर्को खतरनाक चाहिँ योभन्दा पनि अपेन्डिक्स पनि खतरा थियो। अर्को चाहिँ उहाँको जुन मेनिन्जाइटिस भएको थियो नि क्रिप्टोकोकल, त्यो बेलामा चाहिँ धेरै धेरै नै त्यो खतरापूर्ण स्थिति थियो। त्यो बेलामा चाहिँ म पहिल्यै मैले अलिअलि ज्वरो आएको छ, टाउको दुखिया छ भने मैले हस्पिटल ल्याएर एकचोटि परीक्षण गर्नुपर्छ, एलपी चाहिँ एलपी हामी लम्बा पङ्क्चर भन्छौँ, त्यो गर्नुपर्छ भनेर मैले भनेको थिएँ। त्यो बेलामा चाहिँ अब टाउको दुख्दैमा लम्बर पङ्क्चर किन गर्नु पर्यो, त्यो बेलामा म भर्खर उहाँलाई उपचार गर्न थालेको 2-3 महिना मात्रै भएको थियो होला। सुरुमा उहाँ मसँग ग्रान्डीमा आएपछि ठिक हुनुभयो, त्यसपछि म त्यो बेलामा युरोपबाट फर्केपछि यो कुरा भएको थियो भन्दा अनि एलपी नै नगरौँ भनेर फेरि अरू डक्टरहरूसँग परामर्श लिँदा यो चाहिँ केही होइन सुधार भयो भन्ने भएपछि म भैरवा जाँच लिन गएँ। तर त्यहाँ पुगेपछि चाहिँ स्थिति ठिक भएन। डाक्टर साहब तपाईँले भने जस्तो हामी हस्पिटल ल्याउँछौँ भने नि राति नै यहाँ सबै तयार गरियो, त्यो लम्बा पङ्क्चर गर्नेदेखि लिएर सिटी स्क्यान सबै नै, अनि परीक्षण गर्नको लागि हामीले राति नै त्यहाँबाट फोन गरेर राति नै गरेँ। अनि म बिहानै उडेर आएँ। तर राति 2-3 बजेसम्म हामीसँग हातमा डायग्नोसिस आइसकेको थियो यो के हो भनेर। अनि हामीले औषधि मगाएर बिहान 5 बजेबाट औषधि मैले फोन गरेँ, यो चाहिँ एकदमै खतरनाक स्थिति हो, सर्भाइभल यसमा चाहिँ नि मोर्टालिटी 70% एकदमै हाई मोर्टालिटी हो। तर उहाँको अरू अवस्था राम्रो भएकोले इमिडिएटली हामी औषधि चलाउँ भनेर सुरु गरिहाल्यौँ। तर 1-2 दिन गरेपछि धेरै नै प्रेसर आउन थाल्यो। अब यत्रो जटिल, अब मैले चाहिँ यसको रिस्क हाई छ भनेपछि सब नेताहरू आत्तिन थाल्नुभयो, तपाईँले 100% नै ग्यारेन्टी लिनु पर्यो भन्न थाल्नुभयो। मैले भने यो त संसारभरि, यो त अमेरिकामा इन्डिया लगे पनि यो 100% ग्यारेन्टी लिन्न, म 70% चाहिँ ग्यारेन्टी लिन्छु भनेर भन्दा अनि अब बाहिर पनि लग्ने कुरा भयो। यहाँ धेरै चाप बढाएको थियो। अनि मलाई रिक्वेस्ट पनि गर्यो। अनि हामी औषधि सौषधि बोकेर त्यो बेलामा ब्याङ्कक गएको थियौँ। अनि त्यही औषधिले नै निरन्तरता पायो। त्यहाँ चाहिँ नि यो डायग्नोसिसमा टाइम वेस्ट भएन। अनि त्यो एकदमै ठुलो सङ्क्रमणबाट उहाँ फुल्ली रिकभर गर्नुभयो। ब्याङ्ककमा पनि उहाँलाई धेरै नै कम चान्स भनिएको थियो, फुल्ली रिकभर गर्नुभयो। त्यसबाट मिरेकल्ली राम्रो रिकभर गर्नुभयो, त्यो हो। अनि अर्को चाहिँ यो एपेन्डिसाइटिसबाट पनि उहाँले, तर मर्निङमा त्यति नराम्रो, मर्निङमा जाँदा फर्स्ट चिजै मैले सकमा जानु भएको छ कि भएको छैन भने मैले ब्लड प्रेसर हेरेँ, ब्लड प्रेसर राम्रो थियो। अनि बिहान तपाईँले टोयलेट पास गर्नुभयो कि त्यसमा यो अक्युट एब्डोमेनमा चाहिँ पेरिटोनाइटिस भएपछि पुरै यो बाउलहरू प्यारालाइज हुन्छन्, त्यो चाहिँ एकदमै डेन्जरस स्थिति हुन्छ। तर उहाँले लङ टोयलेट गरिसक्नु भएको थियो। अनि मलाई चाहिँ अझ ढुक्क भयो कि अझ यो चाहिँ नि बितिसकेको छैन, त्यही भएर चाँडोभन्दा चाँडो उहाँलाई दौडाएर हामीले ल्याएर अनि मैले त्यहीँबाट नै डक्टरलाई त्यो, किनभने त्यो अपेन्डिक्स हुने सम्भावना एकदमै बढी थियो, त्यो डक्टरलाई हामीले फोन गरेर तयार हुनु, हामी कन्फर्म हुँदा साथै यो अपेन्डिक्स हो भने हामीले तपाईँलाई फोन गर्छौँ भनेर भनिसकेका थियौँ। यहाँ आएर अल्ट्रासाउन्ड गरेर कन्फर्म हुँदा साथै हामी डक्टरलाई ल्याएर हामीले गर्न भ्यायौँ। अनि त्यो पनि रिकभरी चाहिँ एकदमै फास्ट भयो। त्यो चाहिँ उहाँको will power नै हो।
भनेपछि हरेकचोटि उहाँको will पावरले चाहिँ play गर्छ है।
Will power चाहिँ उहाँको, निराश हुने व्यक्तिको भन्दा यो will power is a very good component एउटा मान्छेलाई ठिक पार्नको लागि। लाइफप्रतिको पोजिटिभिटी र will power चाहिँ नि एकदमै ठुलो कुरा हो। किनभने हेल्थ भनेको फिजिकल प्लस मेन्टल हेल्थ हो, त्यसको चाहिँ कन्ट्रिब्युसन हुन्छ। त्यही अनुसारले मान्छेमा उत्साह हुन्छ अनि सबै चिज उसले भनेअनुसारले गर्छ। त्यो भने त्यो चाहिँ नि उहाँको एउटा एकदम ठुलो पोजिटिभ एस्पेक्ट हो।
आफ्टर अपरेसन हजुरले पिएमसँग भेटघाट गर्नुभयो?
म त सँगै नै छु उहाँसँग।
अपरेसनदेखि नै भित्र पनि उहाँको सबै चिज प्यारामिटर हामीले स्टेबल राख्नुपर्छ ताकि सर्जनहरूले आरामसँग अपरेसन गर्न पाउन्, होइन। अनि हामी क्रिटिकल केयर, एनेस्थेसिया र हामी सँगै छौँ, अनि हामीले राम्रोसँग राख्न सक्यौँ उहाँलाई स्टेबल। अनि त्यसपछि त अब अहिले त गफै गर्न थालिसक्नु भएको छ।
होसमा आएपछि चाहिँ के भन्नुभयो?
होसमा त हामीले नै होसमा गऱ्यौँ, कस्तो हुनुहुन्छ, दुखेको कति छ त्यही सोद्धा अब अलिअलि दुखिया छ त्यही भन्नुभयो।
हजुर,
अरू त त्यस्तो अरू कुरा त केही भएन। हिजो हामीले सुत्न नै दियौँ उहाँलाई, किनभने दुख्छ नि चिटकिट, अनि धेरै कुरा नगरेर हामीले उहाँलाई अलिक सुत्ने औषधि दिएर सो that राम्रोसँग सुत्नुभयो भने राम्रो हुन्छ भनेर। अनि आज बिहानदेखि त उहाँलाई खुवाउन पर्ने भएकोले उठेर अलिकति मोबिलाइज पनि बसाएर बसाउन पनि बसाइयो। अनि अब भोलिदेखि फिजियोहरू पनि सुरु हुन्छ, सो that recovery चाहिँ फास्ट, फिजिकल रिकभरी चाहिँ फास्ट होस् भन्नलाई हामीले त्यो प्रोसेस स्टार्ट गरि नै सकेको छौँ।
यो अहिले एकदमै पोलिटिकल्ली पनि एकदम गाह्रो पिरियड छ पिएमको लागि। यो हजुरले पिएमकै चिकित्सक भइसकेपछि यो मैले भनिरहनु भन्दा नि हजुरले आफैले बुझिहाल्नुहुन्छ।
हजुर हजुर।
यस्तो बेलामा पिएमको सर्जरीको टाइम डिसाइड गर्नु र केही समय उहाँलाई रेस्टमा राखेर फेरि पोलिटिकल सिनारीमा फर्काउनको लागि कतिको च्यालेन्ज फिल भयो हजुरलाई?
अब हामीले यो अपरेसन त गर्नै पर्ने थियो, किनभने जुन हिसाबको उहाँको च्यालेन्जहरू छ त्यसलाई कोप गर्नको लागि one has to be physically very fit, होइन? फिजिकल्ली साथ दिएन भने त्यो भएर हामीले चाहिँ चाँडोभन्दा चाँडो अपरेसनमा जानुपर्छ भन्ने मैले सल्लाह दिएको उहाँलाई। त्यही अनुसारले अब यो हामीले अपरेसन सम्भवतः पहिले नै गरिसक्थ्यौँ होला, त्यो अलिकति ढिलो भयो। तर अहिले मैले नै भने अब त गरिहालौँ भनेर उहाँलाई इन्सिस्ट चाहिँ मैले नै गरेको। डेट सेट चाहिँ डेट हामीले गरेर अनि मैले उता भारतमा पनि पहिलाको, किनभने हामीलाई पुरै हिस्ट्री चाहिन्थ्यो भारतको सर्जनको त्यो बेलाको अवस्था, that was very crucial for us. We had to know what had happened during that period, that will give us some insight दिन्छ नि, how he reacts to the operation all. अनि त्यो हुन त उहाँको त्यो कागजहरू हामीले धेरै नै मिहिनेत गर्नु पऱ्यो त्यो पुरानो डिस्चार्ज गर्न। त्यहाँ त पुरै आर्मी सेनै खटाएर हामीले त्यो निकाल्यौँ। त्यो सर्जनले पनि अलिअलि औषधिहरू के के चलाएको बिर्सिसक्नु भएको रहेछ, तर उहाँ आउनुभयो, त्यसले पनि उहाँलाई अलिकति आत्मबल पिएमको बढ्यो। मैले भने मैले यहाँको सर्जनलाई बोलाएको छु, अनि अर्को ट्रान्सप्लान्ट इन्फेक्सियस डिजिजको एउटा बोलाएको थिएँ र अर्को नेफ्रोलोजिस्ट पनि बोलाएको थिएँ, जसले चाहिँ जस्तो मेरो 12-14 वर्षको एक्सपिरियन्स हो भने उहाँहरूको 30, 32, 40 वर्षको एक्सपिरियन्स हुँदाखेरि अझ राम्रो हुन्छ। अनि अरू ठाउँमा पनि हामीले परामर्श गरिराखेकै अवस्था हो। उहाँहरू आइदिँदाखेरि झनै राम्रो भयो। खास गरी मलाई ट्रान्सप्लान्ट इन्फेक्सियस डिजिज चाहिँ यो विशेषज्ञता धेरै कम ठाउँमा हुन्छ, त्यो आउँदाखेरि अझ हाम्रो डिसिसन मेकिङमा चाहिँ सजिलो भयो। सर्जनभित्र बसेर ऊ गर्दाखेरि झन् पिएमको पनि अझ आत्मबल बढ्यो, एकचोटि सफल बनाइसकेको मान्छे छ भन्ने पनि होस्। अनि हामीले कुनै पनि 0.1% पनि रिस्क लिन नचाहेको अवस्था हो, त्यो लिनै पर्ने थियो। We had to do it anyhow, we had to do it, we had to make it. त्यो भएर पनि बोलाउनु परेको, बोलाउनु पर्ने 100% जरुरत थिएन, तर हामीले चाहिँ नि एभ्रिथिङ चाहिँ एकदमै 100% होस् भन्नको लागि, कुनै पनि कमी कमजोरी नरहोस् भन्नको लागि चाहिँ हामीले बोलायौँ।
यो चाहिँ मलाई एकदमै सोध्न मन लागेको क्वेसन हो होइन, र बाहिरतिर पनि धेरै चर्चामा भइरहने क्वेसन हो। पिएम एज अ पिएम उहाँ बिरामी भइरहँदाखेरि उहाँले औषधिहरू स्टेरोइडहरू टन्नै खानुहुन्थ्यो भने मतलब मात्रा अलिक बढी पनि हुन्थ्यो होइन, इम्युनोथेरापीहरू पनि भइरहेको थियो।
हजुर हजुर
त्यसले गर्दाखेरि उहाँ कहिलेकाहीँ चाहिँ उहाँको डिसिजन्सहरू एकदम ऱ्याडिकल भइदिने र कहिलेकाहीँ हाइपर भइदिने भन्ने जस्तो चर्चाहरू हजुरले पनि सुन्नु नै भएको कुरा हो।
हजुर हजुर हजुर।
यो कतिको सत्य हुन्छ? यो कुनै पनि पेसेन्टमा स्टेरोइडहरू लिने पेसेन्टमा चाहिँ डिसिजनहरू त्यसरी त्यो ड्रास्टिकली अप डाउन हुने अथवा मुड स्विङ्सहरूको प्रब्लम हुने त्यस्तो हुन्छ कि हुँदैन? हजुरले पिएममा त्यस्तो केही देख्नुभयो कि भएन?
अब भन्नुपर्दा यो पछिको जस्तो इम्युनोसप्रेसनको डोज नि आफ्टर 1 इयर एकदमै मिनिमम भएर जान्छ। स्टिरोइड तपाईँले हाई डोज भन्नुभयो, हाई डोज हुँदैन, एकदमै मिनिमम हाम्रो फिजियोलोजिकल डोजमै हुन्छ। यो औषधिले गर्दाखेरि मुडमा कुनै पनि फरक पार्दैन। त्यो अहिलेसम्म भएका अन्वेषण र अनुसन्धानले देखाएका छैनन्। तपाईँले जुन भन्नुभयो नि स्टिरोइडले हाइपर गर्ने, त्यो चाहिँ हाई डोज स्टिरोइड हो। त्यो हाई डोज भनेको 1 ग्राम, अहिले उहाँले 5 मिलिग्राम दिनु भइरहेछ भने 1 ग्राम भनेको कति टाइम्स भयो? 1 ग्राम या 1 ग्राम एभ्री हामीले चाहिँ नि उपचार गर्दा, जस्तो मेरै क्रममा पनि कुनै कुनै रोगहरूमा हामीले 1 ग्राम चाहिँ नि डेली 3 डेज दिनुपर्छ। एकदमै त्यो क्राइसिस अक्युट डिजिजहरू हुन्छ, जस्तो मृगौलाको पनि कुनै ग्लोमेरुलोनेफ्राइटिसहरू भन्ने हुन्छ, एसएलई भन्ने हुन्छ, त्यसमा चाहिँ एकदम हामीले हाई डोज स्टिरोइड दिन्छौँ, 1 ग्राम चाहिँ डेली फर 3 डेज होइन। तिनीहरूमा चाहिँ नि एकदमै युफोरिक हुन्छन्। That is for the high dose and that is temporary, only for that duration 3 days. After that they become normal. अनि उल्टा सुल्टा कुरा गर्ने हो भने अलिकति मुड इलेसन हुन्छ। यसले चाहिँ नि तपाईँको मुड इलेट गर्न गर्छ, not with the small dose. जस्तो ट्रान्सप्लान्टमा दिइने चाहिँ एकदमै कम डोज हो, त्यो डोजले होइन। तपाईँले देख्नुभयो होला, प्रत्यारोपण गरिसकेको हाम्रै मित्र राष्ट्र भारतमा सुषमा स्वराज, उहाँमा छैन होइन? त्यो भन्यो भने she was so active.
She was very
अनि उहाँको त पिएमको त 12 इयर्स पोस्ट ट्रान्सप्लान्टको पछि उहाँ लाइक प्रधानमन्त्री त उहाँ 10 वर्ष त्यहाँ मिनिमम डोजमा नि। हाम्रो सुषमा स्वराज त इमिडिएट पोस्ट ट्रान्सप्लान्ट पनि she was doing and talking very well. अनि we have so many patient, हामीसँग त कमसेकम 700-800 बिरामी। त्योभन्दा पहिला म अस्ट्रेलियामा काम गर्दा पनि यो छ। कहिले पनि यो चाहिँ नि साइड इफेक्ट होइन, यो साइड इफेक्ट चाहिँ जिरो हो। तपाईँले भन्नुभएको चाहिँ नि हाई डोज स्टेरोइडको हो, जुन चाहिँ यो न्युरोलोजिकल डिजिजहरूमा दिइन्छ, त्यसमा चाहिँ एकदमै हाई डोज दिइन्छ, त्योमा हो। तर त्यो पनि कसै कसैलाई, सबैलाई 100%लाई हुँदैन। त्यो हुने भन्नाले 1%लाई चाहिँ नि त्यो हुनसक्छ, अलि हाइपर भन्नाले मुड इलेटेड मुड हुनसक्छ।